नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ट्रम्प मोदी वार्ता, पाकिस्तानी सेनालाई प्रमुखसँग ट्रम्पले वासिङटनमा भेट गर्दै अमेरिकाको नेसनल सेक्युरिटी काउन्सिलमा इरान इजरायल युद्धबारे लिएका निर्णयहरूदेखि इजरायलमा अमेरिकी राजदूत बन्द भएको प्रसंग, उत्तर कोरियाले फेरि रुसमा हजारौं सेना पठाउन लागेको खबर सहित विश्वका अन्य प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। नेसनल सेक्युरिटी काउन्सिलको बैठकमा डोनाल्ड ट्रम्प इरानी परमाणु सुविधाहरूमा सैन्य हस्तक्षेप गर्ने योजनामा सकारात्मक देखिएको अमेरिकी मिडियाहरूमा उल्लेख। इजरायलमा अमेरिकी दूतावास बन्द, कूटनीतिक सेवा स्थगित। नरेन्द्र मोदी र डोनाल्ड ट्रम्प बीच 35 मिनेट फोन वार्ता। ट्रम्पले आज पाकिस्तानी सेना प्रमुख असीम मुनिरलाई भेट्दै अमेरिकामा अर्को 3 महिना टिकटक चल्ने। कुर्स्क क्षेत्रको पुनर्निर्माणका लागि उत्तर कोरियाले हजारौं सेना पठाउँदै ज्वालामुखी विस्फोटपछि बालीमा उडानहरू रद्द। इजरायली आक्रमणमा परेर इरानमा कम्तीमा 585 जनाको मृत्यु। र अस्ट्रेलियाले हटायो समलिङ्गी पुरुषलाई रक्त प्लाज्मा दानमा लगाएको प्रतिबन्ध। फ्रान्सका पूर्व प्रधानमन्त्री फ्लिनलाई पत्नीको नक्कली जागिर प्रकरणमा जेल सजाय। उत्तर प्रदेशमा कारमा आगलागी हुँदा एकै परिवारका 5 जनाको मृत्यु। वर्ल्ड न्युजको सुरुमा डोनाल्ड ट्रम्पले बोलाएको राष्ट्रिय सुरक्षा परिषद बैठकबारेको अपडेट। अमेरिकी राष्ट्रपतिले इरान इजरायल संघर्षमा अमेरिकाको भूमिका बढाउने योजनामा रहेको सीएनएनले जनाएको छ। यसै सन्दर्भमा उनले आफ्नो राष्ट्रिय सुरक्षा टोलीसँग राष्ट्रिय सुरक्षा परिषद नेसनल सेक्युरिटी काउन्सिलको बैठक गरेका हुन्। बैठकमा उनले इरानी परमाणु सुविधाहरूमा अमेरिकी सैन्य हस्तक्षेप गर्ने योजनामा सकारात्मक देखिएको समाचारमा उल्लेख छ। अमेरिकी राष्ट्रपति ट्रम्प इजरायलसँग मिलेर फोर्डो सहित इरानी परमाणु स्थलहरूमा आक्रमण गर्ने योजना बनाइरहेको अमेरिकी समाचार संस्था सीबीएसले विभिन्न जानकार स्रोतहरूबाट सूचना प्राप्त गरेको बीबीसीले उल्लेख गरेको छ। यस विषय आज व्हाइट हाउसको सिचुएसन रुममा भएको बैठकमा छलफल गरिएको हुन सक्ने बताइएको छ। तर ट्रम्पका नजिकका सल्लाहकारहरू बीच यसमा पूर्ण सहमति नभएको पनि स्रोतहरूले जनाएका छन्। ट्रम्पको राष्ट्रिय सुरक्षा परिषदसँग व्हाइट हाउसको सिचुएसन रुममा 1 घण्टा 20 मिनटसम्म छलफल चलेको थियो, तर बैठकपछि ट्रम्पले कुनै प्रतिक्रिया दिएनन्। फक्स न्युजका वासिङटनका प्रमुख संवाददाता माइक इमानुएलका अनुसार अमेरिकाले सम्भावित हस्तक्षेप र हवाई आक्रमण समेतको विकल्प खुला राखेको छ। ट्रम्पले इरानी शासकलाई बिना शर्त आत्मसमर्पण गर्न भनेका छन्। यसबीच अमेरिकाले इजरायलको जेरुसलेम स्थित उसको दूतावास इरान इजरायल बीचको जारी द्वन्द्वका कारण बुधबारदेखि शुक्रबारसम्म बन्द गरेको छ। अमेरिकी दूतावासले सुरक्षा चेतावनी जारी गर्दै आफ्ना कर्मचारी र उनीहरूका परिवारलाई अर्को सूचना नभएसम्म घरभित्रै सुरक्षित बस्न निर्देशन दिएको सीएनएनले जनाएको छ। यो सँगै जेरुसलेम र तेल अभिभका कौन्सुलर सेवा पनि स्थगित गरिएको छ। अहिलेसम्म अमेरिकी नागरिकहरूको उद्धारका लागि कुनै विशेष घोषणा गरिएको छैन, तर विदेश विभागले सधैँ संकटको बेलामा उद्धार योजना बनाउने गर्छ। दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नयाँ जानकारी उपलब्ध हुन्छ, अमेरिकी नागरिकहरूलाई सूचित गरिनेछ। यता इजरायलले गरेको आक्रमणमा परेर इरानमा कम्तीमा 585 जनाको मृत्यु भइसकेको छ। अरू 1326 जना घाइते भएको बताइएको छ। अमेरिकी मानव अधिकार कर्मीहरूको एउटा समूहले मृतकहरूमा 239 नागरिक र 126 सुरक्षाकर्मी रहेको बताएको छ। इरान र इजरायल बीच विगत 5 दिनदेखि द्वन्द्व जारी छ। लगातार छैठौं दिन पनि दुई पुराना शत्रुहरू बीचको द्वन्द्व तीव्र भयो। बुधबार बिहान इजरायलमाथि केही घण्टाको अन्तरालमा दुईवटा इरानी क्षेप्यास्त्र आक्रमण भएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न आग्रह गरेका थिए। यसको प्रत्युत्तरमा इरानको सर्वोच्च नेता आयतोला अली खामेनीले ट्विटरमा पोस्टहरू गर्दै इजरायलसँग कहिल्यै शान्ति सम्झौता नगर्ने र युद्ध सुरु भइसकेको बताएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फोनमा कुराकानी गरेका छन्। भारतका विदेश सचिव विक्रम मिश्रीका अनुसार यो फोन वार्ता 35 मिनटसम्म चलेको थियो। पहलगाममा आतंकवादी हमलापछि दुई नेताहरूबीच यो पहिलो कुराकानी थियो। त्यसैले प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पसँग अपरेसन सिन्दूरबारे विस्तृत रूपमा कुरा गरे। मिश्रीले भने, यो सम्पूर्ण घटनाको समयमा भारत अमेरिका व्यापार सम्झौता वा भारत र पाकिस्तान बीच अमेरिकाको मध्यस्थता जस्ता विषयहरूमा कहिल्यै कुनै पनि स्तरमा छलफल नभएको मोदीले ट्रम्पलाई बताएको पनि मिश्रीले भने। आफ्नो मध्यस्थताका कारण भारत र पाकिस्तानबीच युद्धविराम भएको मे 10 मा डोनाल्ड ट्रम्पले भनेका थिए। त्यस समयमा पनि भारतले कुनै पनि प्रकारको मध्यस्थतालाई अस्वीकार गरेको थियो। सैन्य कारवाही रोक्ने विषयमा भारत र पाकिस्तानबीच दुई सेनाबीच स्थापित विद्यमान च्यानलहरू मार्फत प्रत्यक्ष छलफल गरिएको थियो र यो पाकिस्तानको आग्रहमा भएको थियो। प्रधानमन्त्री मोदीले जोड दिएर भनेका थिए कि भारतले कहिले मध्यस्थता स्वीकार गरेको छैन, स्वीकार गर्दैन र कहिले गर्ने छैन। यस विषयमा भारतमा पूर्ण राजनीतिक एकमत छ, मिश्रीले भने। मोदीले राखेका बुँदाहरू ट्रम्पले विस्तृत रूपमा बुझेको र आतंकवाद विरुद्धको भारतको लडाईँलाई समर्थन व्यक्त गरेको पनि मिश्रीले बताए। भारतले अब आतंकवादलाई छद्म युद्धको रूपमा नभएर युद्धकै रूपमा हेर्ने र भारतको अपरेसन सिन्दूर अझै पनि जारी रहेको ट्रम्पलाई भनिएको पनि उनले बताए। यसबीच डोनाल्ड ट्रम्पले आज पाकिस्तानी सेना प्रमुख असीम मुनिरलाई भेट्ने भएका छन्। यो भेटका क्रममा त्यहाँ कुनै पनि सञ्चार माध्यम उपस्थित नहुने बताइएको छ। असीम मुनिर जुन 14 देखि अमेरिका भ्रमणमा छन्। ट्रम्पसँगको उनको भेट पूर्व नियोजित थियो। यद्यपि ट्रम्प र मुनिरको भेट इरान र इजरायल बीच बढ्दो तनावको समयमा भइरहेको छ। इरान र पाकिस्तान छिमेकी देश हुन्। मुनिरले केही अघि मे महिनाको अन्त्यतिर इरानी सशस्त्र बलका प्रमुख मोहम्मद हुसेन बघेरीलाई भेटेका थिए। बघेरी जुन 13 मा इजरायली हवाई आक्रमणमा मारिएका थिए। यता उत्तर कोरियाले फेरि एकपटक रुसलाई सहयोग गर्न लागेको छ। रुसको कुर्स्क क्षेत्रको पुनर्निर्माण र बारुदी सुरुङ हटाउन उत्तर कोरियाले अब हजारौं सैन्य कामदार पठाउन लागेको मस्को सुरक्षा प्रमुखले भनेको भन्दै बीबीसीले समाचार छापेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले कुर्स्क क्षेत्रमा बारुदी सुरुङ हटाउन 1000 सैनिक र पूर्वाधार पुनर्स्थापना गर्न 5000 सैन्य निर्माण कामदार पठाउने निर्णय गरेको रुसी सुरक्षा परिषदका सचिव सर्गेई सोइगुले भनेको भन्दै रुसको समाचार एजेन्सी तासले समाचार छापेको छ। रुसी भूमिबाट युक्रेनी सेनालाई निष्कासन गरेपछि हामी रचनात्मक सहयोग जारी राख्न सहमत भएका छौं। यसमा उत्तर कोरियाले कुर्स्क क्षेत्रको पुनर्स्थापनामा सहयोग प्रदान गर्नेछ। यो एक प्रकारको भातृत्व सहयोग हो, सोइगुले भने। रुस र उत्तर कोरियाले कुर्स्क मृत्यु भएका उत्तर कोरियाली सैनिकहरूको सम्मानमा दुवै देशमा स्मारक निर्माण गर्न सहमत भएको पनि उनले बताए। रुसको सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको रक्षा गर्न भइरहेका प्रयासहरूलाई आफूले सधैँ र निशर्त समर्थन गरेको किमको भनाइ छ। किम र सोइगुले कुर्स्क क्षेत्रलाई मुक्त गर्न लामो समयदेखि उत्तर कोरियाली सेनाको काम प्रसारण गर्ने केही योजनाहरूलाई अनुमोदन गरेका छन्। यो लगभग 3 महिनामा उत्तर कोरियाको सोइगुको तेस्रो भ्रमण थियो। अब इन्डोनेसियामा ज्वालामुखी विस्फोट भएको खबर। त्यहाँ सबैभन्दा सक्रिय मध्येको एउटा ज्वालामुखी विस्फोट भएपछि बाली जाने र त्यहाँबाट बाहिरिने कैयौं उडानहरू रद्द भएका वा ढिला गरिएका छन्। फ्लोरेस टापुस्थित लेवोतोवी लाकीलाकी हिमालमा मंगलबार ज्वालामुखी विस्फोट भएको थियो। ज्वालामुखी एजेन्सीका अनुसार स्थानीय समयअनुसार साँझ 5:35 त्यहाँको आकाशमा 11 किलोमिटर भन्दा माथिसम्म बाक्लो खरानी देखिएको थियो। यस घटनामा हताहतको कुनै खबर आएको छैन। अधिकारीहरूले सतर्कता स्तर बढाएर सबैभन्दा उच्चमा पुर्याएका छन्। स्थानीयहरूलाई पनि ज्वालामुखी विस्फोट भएको ठाउँबाट 7 किलोमिटर वरपर सकेसम्म नजान र कुनै पनि गतिविधि नगर्न सुझाव दिइएको छ। ज्वालामुखीबाट निस्किएको खरानीको प्रभावबाट जोगिन स्थानीयहरूलाई मास्क लगाएर बस्न अनुरोध गरिएको छ। बालीतर्फ र बालीबाट उडान रद्द हुनेमा Air India, Air New Zealand, Jetstar, Juneyao Airlines, Singapore Airlines र भर्जिन अस्ट्रेलिया रहेका छन्। ज्वालामुखीका कारण 20 भन्दा धेरै उडान रद्द गरिएको I Gusti Ngurah Rai अन्तर्राष्ट्रिय विमानस्थलको फ्लाइट डेटाले देखाएको छ। अस्ट्रेलियाले समलिङ्गी र उभयलिङ्गी पुरुषलाई रगत र प्लाज्मा दान गर्नमा लगाएको प्रतिबन्ध पुरै हटाउने भएको छ। एचआईभी संक्रमणको जोखिम उच्च ठानेर सरकारले यी समूहलाई रगत र प्लाज्मा दान गर्नबाट रोकेको थियो। आगामी महिनादेखि लागू हुने गरी प्रतिबन्ध हट्न लागेको हो। बेलायत र अमेरिकाले यस्तै खालको कदम चालेपछि त्यहाँको सरकारले पनि यो निर्णय गरेको हो। प्लाज्मा दानमा यौन गतिविधिमा आधारित सबै खाले प्रतिबन्ध फुकाउने अस्ट्रेलिया पहिलो देश बनेको छ। यो नियमलाई त्यहाँको स्वास्थ्य सामग्रीको नियमन गर्ने नियामकले पनि पारित गरेको छ। अब भने एउटै पार्टनरसँग मात्रै 6 महिना वा सोभन्दा बढी समयदेखि यौन सम्बन्धमा रहेका अधिकांश व्यक्तिले दान दिन सक्ने भएका छन्। यसमा उनीहरूको लिङ्ग वा यौनिकता हेरिने छैन। नयाँ नियम अन्तर्गत लाइफ ब्लडले रक्तदान दिन आउने पुरुषलाई अघिल्लो 3 महिनामा कुनै पुरुषसँग यौन सम्बन्ध राखेको थियो कि भनेर सोध्ने छैन। अमेरिकामा टिकटक एप्लिकेसन अर्को 3 महिनासम्म चल्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै वर्ष कार्यभार सम्हालेपछि तेस्रो पटक यसको म्याद थप गर्न लागेका हुन्। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका प्रवक्ता क्यारोलिन लेभिटले मंगलबार भनिन्, राष्ट्रपति ट्रम्पले यो हप्ता टिकटक चलिरहन दिने उद्देश्यले अर्को कार्यकारी आदेशमा हस्ताक्षर गर्नेछन्। चिनिया स्वामित्वमा रहेको बाइडान्सले जनवरीको म्यादसम्म अमेरिकी कम्पनीलाई यो एप बेच्न अस्वीकार गरेपछि यसलाई अमेरिकामा प्रतिबन्ध लगाउने तयारी थियो। 90 दिन म्याद थप्ने निर्णयले यो सम्झौता पूरा गर्न सुनिश्चित गर्ने लेभिटले बताइन्। यसले गर्दा अमेरिकी नागरिकले आफ्नो डेटा सुरक्षित रहेको विश्वासमा टिकटक प्रयोग गर्न जारी राख्न सक्ने उनले बताएकी छन्।
श्रीमतीको नक्कली जागिर प्रकरणका कारण सन् 2017 को राष्ट्रपतीय चुनावमा पराजित फ्रान्सका पूर्व प्रधानमन्त्री फ्रान्सवा फिलिनलाई 4 वर्षको जेल सजाय तोकिएको छ। उनले अदालतबाट तोकिएको शर्त पूरा गरेको खण्डमा जेलमा बस्नुपर्ने छैन। फ्लिनलाई आफ्नी पत्नी पेनिलोप फ्लिनलाई नक्कली संसदीय सहायकको जागिर उपलब्ध गराएको अभियोगमा सन् 2022मा दोषी ठहर गरिएको थियो। उक्त पदमा रहँदा पेनिलोपले सार्वजनिक कोषबाट लाखौं रकम बुझेको देखिएको छ। अदालतले उनलाई 3,75,000 युरो अर्थात् 4,33,000 अमेरिकी डलर जरिवाना र 5 वर्ष निर्वाचनमा उम्मेदवारी हुन रोक लगाएको छ। यो सजाय सन् 2022मा सुनाइएको सजाय भन्दा हल्का हो। सन् 2022मा उनलाई जेलमा बस्नुपर्ने गरी 1 वर्षको सजायका लागि आदेश दिएको थियो। फ्रान्सको सर्वोच्च पुनरावेदन अदालत कोर्ट अफ क्यासेसनले उक्त निर्णयलाई उल्ट्याउँदै नयाँ सजाय सुनवाईको आदेश दिएको थियो। यता छिमेकी मुलुक भारतमा भारतीय प्रान्त उत्तर प्रदेशको बुलन्दशहरमा कारमा आगलागी हुँदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार कारमा आगो लाग्दा कारभित्र 6 जना थिए। तीमध्ये 5 जना जिउँदै जलेका हुन्। एकजना गम्भीर घाइते भएका छन्। घाइतेको उपचार भइरहेको छ। प्रहरीले सबै शव पोस्टमार्टमका लागि अस्पताल पठाएको छ। जलेर मृत्यु हुनेहरू एउटै परिवारका भएको बताइएको छ। प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानमा कारमा रहेका सबैजना सहस्वानमा विवाहमा भाग लिएर दिल्ली फर्किरहेका थिए भन्ने कुरा खुलेको छ। प्रहरी र दमकल विभागको टोलीले घाइते अवस्थामा एक युवतीलाई उद्धार गरेको छ। प्रहरीका अनुसार यो दुर्घटना बुलन्दशहरको जहाङ्गीराबाद प्रहरी चौकी क्षेत्रको जानीपुर चन्दौसा गाउँ नजिकै भएको हो। घटनाबारे विस्तृत जानकारी आउन बाँकी छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।